विश्वका विभिन्न देशमा हरेक वर्ष हुने विश्व लोकतान्त्रिक युवा महासंघको जनरल काउन्सिलको बैठक यसपटक नेपालमा सकिएको छ। बैठकबाट सर्वहाराको पक्षमा आवाज उठाउने महासंघले विश्वभरका युवाहरूका समस्यालाई मध्यनजर गर्दै घोषणापत्र समेत सार्वजनिक गरेको छ।
केही रेजोल्युसन्सहरू, पोलिटिकल रेजोल्युसन्सहरू पनि पास गर्नेछ। विश्वमा बढ्दो साम्राज्यवादको एकाधिकार, त्यसका कारणले गर्दा युवाहरूको स्वास्थ्य, शिक्षा, रोजगारी लगायत युवाहरूको जीवनयापनमा पारेका समस्याहरूका बारेमा हामीले यो बैठकमा गहनतापूर्वक छलफल गरिरहेका छौँ।
We will provide point by point several causes in the world, several struggles of the peoples in the world, and we will reconfirm and provide a strong message that WUFT is alive, WUFT is here to fight. WUFT will never stop supporting those youth and those peoples that are fighting against imperialism in the world.
काठमाडौँमा बुधबार र बिहिबार चलेको सम्मेलनमा विश्वभरका प्रजातान्त्रिक र मार्क्सवादलाई पछ्याउने युवाहरू फेला भएका छन्। सम्मेलनमा विश्वमा बढ्दो साम्राज्यवादको एकाधिकार, त्यसले पारेको प्रभाव, स्वास्थ्य, शिक्षा, रोजगारी र युवाको जीवनयापनमा आइपर्ने समस्याका विषयमा पनि छलफल गरेर राजनैतिक घोषणापत्र पनि सार्वजनिक गरिएको छ। साथै नेपालमा भएको कम्युनिस्ट एकता र त्यसले सर्वहाराको पक्षमा उठाएको आवाजको विषयमा पनि विभिन्न देशबाट नेपाल आएका युवाहरूलाई देशको समग्र राजनीतिको विषयमा जानकारी समेत गराइएको छ।
कम्युनिस्टलाई, मार्क्सवादलाई माया गर्ने सबै एउटा एकखाले व्यक्तित्वहरू, बिजनेसम्यानहरू, अरू माया गर्ने व्यक्तित्वहरू र सरकारलेबाट पनि हामीलाई सहयोग पाएको भएर हामीले यसलाई एउटा कुशल व्यवस्थापन गर्न हामी सफल भएका छौँ।
अफ्टीले पनि अहिले चाहिँ हाम्रो चाहिँ अनइम्प्लोइमेन्टको बारेमा हामीले के के गर्न सकिन्छ, कस्तो खाका बन्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामी ओभरअलमा चाहिँ यी कुराहरू पनि डिस्कस गरेका पार्टहरू छन्।
सम्मेलनमा समाजवादी र प्रजातान्त्रिक युवाहरूका अनुभवहरू साटासाट भएको छ भने विश्वमा जनताको शासन स्थापित गराउने विषय, पुँजीवाद, साम्राज्यवाद, उपेक्षित र उत्पीडित नागरिक, समाजमा भएको वर्गविभेद, रङ्गविभेदका विरुद्धमा लड्ने विषयमा पनि विस्तृतमा छलफल भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।